आजभन्दा 15 देखि 20 वर्ष अगाडि मान्छेलाई बाटैबाट उठाएर लिएर गइन्थ्यो। कहाँ लगिन्थ्यो, कता लगिन्थ्यो, के गरिन्थ्यो, कसले लैजान्थ्यो, कसैलाई थाहा हुँदैन थियो। आज कोड रेडको एपिसोडमा फेमस महेश मुरारका भन्ने इन्डस्ट्रियलिस्टको किडन्यापको बारेमा कुरा गर्न गइरहेको छु। आजभन्दा ठ्याक्कै 18 वर्ष अगाडि 2064 साल पुसको 2 गते बेलुकाको 7 बजिरहेको हुन्छ। त्यही बेलामा बबर महलबाट उद्योगपति महेश मुरारकाको गाडी ठ्याक्कै बानेश्वरको बाटो हुँदै बासुकी मार्गमा पुग्छ। त्यही बेलामा निलो गाडीले बाटो छेकेर बसिरहेको हुन्छ र 4-5 जना केटाहरू जबरजस्ती आएर गनहरू हातमा बोकेर ड्राइभर शिव शाहीलाई ड्याङ्ग टाउको हड्डीमा हानेर बेहोस बनाइदिन्छ र ठ्याक्कै त्यही बेलामा महेश मुरारका भन्ने उद्योगपतिलाई नियन्त्रणमा लिन गोली हान्दाखेरि छातीको छालामा लागेर मिसफायर हुन्छ। त्यसपछि दायाँ बायाँ हेर्न नदिई मैतीदेवी सेतो पुल नजिक पुर्याएर त्यो ड्राइभरलाई घोप्टो पारेर 2-4 लात हानेर बोलिस र कुरा लगाइस् भने मर्छस् भनेर धम्की दिई छोडिदिन्छ र त्यहाँबाट महेश मुरारका उद्योगपति यानि कि इन्डस्ट्रियलिस्टलाई लिएर फरार हुन्छन् ती सबैजना किडन्यापर। भोलिपल्ट ड्राइभरलाई नभन भन्दा भन्दै पनि नडराइकन ड्राइभरले महेश मुरारकालाई चाहिँ यसरी किडन्याप गरियो भनेर प्रहरीमा उजुरी दिन्छ। त्यो बेलामा काठमाडौँमा सिसी क्यामेराहरू पनि थिएन। प्रहरीलाई इन्भेस्टिगेसन गर्न एकदमै गाह्रो हुन्थ्यो। त्यही बेला प्रहरीको इन्भेस्टिगेसन टिमले बाच 4 3298 को गाडी गौशाला तिलगङ्गा नजिक फेला पार्छ, जुन चाहिँ त्यही महेश मुरारका इन्डस्ट्रियलिस्टको थियो। प्रहरीले गाडी त फेला पार्छ, तर त्यहाँनिर इन्डस्ट्रियलिस्ट महेश मुरारका भन्ने चाहिँ हुँदैन। कहाँ गयो, के भयो, कसैलाई पनि थाहा हुँदैन। एकछिन इन्भेस्टिगेसन अफिसरहरू एकदमै कन्फ्युजनमा पर्छन्। गाडी त यहीँ छोड्या छ, लिएर चाहिँ केमा गयो, कता गयो? अब कथालाई किडन्यापरहरूपट्टि फोकस गरौँ। गाडीबाट कराउँदै चिच्याउँदै गर्दा बल्ल बल्ल महेश मुरारकालाई किडन्याप गरी भाडामा लिएको मण्डीकटारको घरमा छिर्न खोज्दा आफ्नै किडन्यापिङ टिम मध्येको एकजना सुदीप किडन्यापर आफै कराइरहेको हुन्छ। किन भन्दा अपहरणकारी मध्येको अर्जुनबाट एक राउन्ड गोली चलेको हुँदो रहेछ र महेश मुरारकाको छातीको छालामा लागि साथी सुदीप मैनाली भन्नेलाई लागेर चिच्याइरहेको रहेछ। अब के गर्ने भनेर त्यो सुदीप मैनाली भन्ने साथीलाई चाहिँ आफ्नै टिमको भए पनि कोठामा लगेर थुनिदिन्छन्। सुदीप कोठामै कराइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ। त्यसपछि सबै किडन्यापरहरू 3-4 जना मिलेर डिस्कसन गर्छन्, अब के गर्ने, कसो गर्ने? त्यो व्यक्ति सुदीप भन्ने त्यसलाई लगेर हस्पिटलमा बचाउने हो भने त फेरि फसिन्छ, त्यसपछि फेरि अर्को व्यक्तिले फसिँदैन भनेर झगडा गर्छ भनेर डिस्कसन पढ्दा पढ्दै अन्तिममा के मतमा पुग्छन् भन्दा त्यो सुदीप भन्नेलाई गोली हानेर मारियो भने मात्रै हामी बच्छौँ, नत्र हामी सबैजना फस्छौँ हस्पिटल लिएर गयो भने चाहिँ भनेर आफ्नै टिमको सुदीप मैनाली भन्नेलाई अर्जुन भन्नेकै हातबाट गोली हानेर फेरि मारिन्छ। र गोली हानेर मारिसकेपछि सुदीप मैनालीलाई तन्नामा बेरेर रामकुमार प्याकुरेल भन्ने व्यक्तिले गाडीमा हालेर पशुपतिको बागमती नजिकको किनारामा लिएर गएर छोडिदिन्छन्। त्यो लासलाई ढुङ्गाले टाउकोमा हानेर थिचेर छोडिदिन्छन्। लास चिन्न नसक्ने गरी टाउकोमा छातीमा हानेर त्यहाँबाट बेपत्ता हुन्छ। प्रहरीहरूले छानबिन गरिरहेको क्रममा त्यही बेला नै त्यसको भोलिपल्ट बागमती किनारमा एउटा मरेको मान्छे फेला परेको छ भनेर प्रहरीलाई कल जान्छ। अब प्रहरीलाई एकदम शङ्का लाग्छ, किन भन्दा हिजो भर्खरै किडन्यापिङ भएको थियो र आज तत्कालै फेरि एकजना मान्छेको मृत्यु भयो भनेर बागमतीमा आउनु परेको छ र त्यो व्यक्ति चाहिँ यही इन्डस्ट्रियलिस्ट महेश मुरारका हुन सक्छन् कि भनेर शङ्का हानेर हेर्न खोज्दाखेरि त्यो व्यक्तिको अनुहार चिन्न नसक्ने अवस्थामा राखिएको हुन्छ। जब फरेन्सिक साइन्स टेस्टको लागि पठाउँछन् र डिएनए परीक्षण गर्छन्, त्यो रगत चाहिँ सुदीप मैनालीको हो भनेर देखिन्छ। त्यही सुदीप मैनाली किडन्यापिङसँगै सम्बन्धित छ कि भनेर पुलिसले शङ्का हानेर जब किडन्यापरहरूले फायर गरेका हुन्छन् त्यो गाडीमा चाहिँ रगत पनि लागेको हुन्छ। त्यही रगतसँग यो लासको चाहिँ रगत मिल्छ कि मिल्दैन भनेर परीक्षण गर्दा ठ्याक्कै त्यही लाससँग चाहिँ रगत मिल्छ। त्यसपछि यो केस चाहिँ किडन्यापिङसँगै रिलेटेड छ भनेर ज्यान सम्बन्धी केसलाई पनि रिलेट गर्छ प्रहरीले। अब त्यसपछि पुलिस इन्भेस्टिगेसन अफिसरले नेपाल टेलिकम गएर सुदीपको कल डिटेल निकाल्दा त्यही किडन्यापरहरूको नम्बरसँग कन्ट्याक्ट गरेको पाउँछ। त्यहाँबाट अरू किडन्यापरहरूको कल डिटेल हेर्दा जुन मण्डीकटारको घर थियो त्यही घरको घरबेटीको नम्बर फेला पर्छ।
अपहरण भएको 6 दिनको दिन 2064 साल पुसको 7मा मण्डीकटारको घर छानबिन गर्न जान्छन् र अरू व्यक्तिहरू त्यहाँनिर भाग्दै गर्दा रामकुमार प्याकुरेल भन्ने एउटा किडनापरलाई चाहिँ प्रहरीले समात्न सफल हुन्छ। त्यहाँ त्यो उद्योगपति मात्रै किडनाप भएर बसेको हुँदैन, अरू पनि व्यक्तिहरू किडनाप भएर बसेका रहेछन्। र ठ्याक्कै ती पीडितहरूलाई हस्पिटल पठाइसकेपछि जो एकजना रामकुमार प्याकुरेल भन्ने किडनापर भेटिएको थियो, त्यही किडनापरलाई तत्कालै सोध्छ प्रहरीले। एकदमै डराएर तिनैजनाको नाम खोलिदिन्छ। तिनजना मध्ये एकजना मूल व्यक्तिको नाम थियो अमर टन्डन, जसले मास्टर प्लान बनाएको हुन्छ। सेकेन्ड प्रल्हाद महत, जो यही घटनामा संलग्न भएको हुन्छ। तेस्रो विदुर भन्ने विष्णु जीसी, जो यही घटनामा किडनाप गर्न सहयोग गर्छ। र प्रहरीले अमर टन्डन भन्नेको नाम पत्ता लगाएपछि फेरि अमर टन्डन कहाँ छ भनेर सोधपुछ गर्दाखेरि अमर टन्डन चाहिँ मुम्बईमा बसेर प्लानहरू बनाइरहेको हुन्छ। मुम्बईमा छ भन्ने थाहा पाइसकेपछि मुम्बई पुलिसलाई सहयोग मागेर एक्स्ट्राडिसन गरेर त्यहाँबाट अमर टन्डनलाई लिएर आइन्छ। र प्रहरीले सोधपुछ गर्दा म इन्डियाको मुम्बईमा बसेर मास्टर प्लान गर्ने गर्थेँ, हाम्रो मण्डी कटारमा मात्र होइन बौद्धमा पनि अर्को ग्याङ छ, लक्जमबर्गमा अर्को साथी छ, त्यहाँबाट चाहिँ पैसाको डिस्कसन हुने गर्दथ्यो। हाम्रो यो किडनापिङमा एउटा मिस्टेक भएको थियो, आफ्नै किडनापर साथी सुदीप मैनाली भन्नेलाई केटाहरूले झुकेर मारेका थिए। त्यो कुरा मैले 2 दिनपछि थाहा पाएको हुँ। ठुलो रकम हात पार्ने मेरो इच्छा थियो, चौपट गरिदिए केटाहरूले भनेर अमर टन्डनले चाहिँ प्रहरीको अगाडि बयान दिन्छ। र त्यो मात्रै होइन, अर्को पनि कुरा के पत्ता लगाउँछ भन्दाखेरि 6वटा गाडीहरू चाहिँ किडनाप गर्नको लागि युज गर्दा रहेछन्। 3टा मोटरसाइकल, 2टा सेन्ट्रो कार र एउटा चाहिँ जीप प्रयोग गर्दा रहेछ। र जो व्यक्ति अमर टन्डन भन्ने थियो, यसले किन किडनाप गर्यो भन्दाखेरि यसै बुझिँदैन, यसको लागि हामीले यसको पास्ट हिस्ट्री हेर्न जरुरी छ। अमर टन्डन चाहिँ रूपन्देहीमा जन्मेका रहेछन् र सानैदेखि एकदमै पढ्ने र एकदमै सार्प माइन्डको रहेछन् र कमर्समा पनि ग्रेजुएट गरिसकेका रहेछन्। 1990मा अमर टन्डन पैसा कमाउन भनी हङकङ गएका रहेछन् र 1997सम्म 7 वर्ष हङकङमै बसेर इलेक्ट्रोनिक र गोल्डको कम्पनीमा काम सिकेर आएका रहेछन्। त्यसपछि नेपालमै के गर्नु पर्ला भनेर 2001 to 2004 Pentasoft computer इन्स्टिट्युटको बिजनेस गर्न थाले। त्यो बिजनेस चलाउँदा एकदमै घाटा लागेको रहेछ र बिजनेसमा पैसा नभएर फेरि ड्रगको कारोबार गर्न थालेका रहेछन्। त्यसपछि बिस्तारै सङ्गठित अपराधमा, अर्गनाइज क्राइममा अरू इन्टरनेसनल मान्छेहरूलाई भेटेर किडनापिङतिर लागेका रहेछन्। र किडनापिङ गर्छु, मान्छेहरूलाई तर्साएर पैसा कमाउँछु, कम्पनीमा इन्भेस्ट गरेर यो पैसालाई व्हाइट बनाउँछु भन्ने चाहिँ उनको विचार रहेछ। र किडनापिङबाट 52 जनालाई पहिले हात पारिसकेका रहेछन्। र महेश मुरारका उद्योगपति एकदमै धनी छन् भन्ने थाहा पाइसकेपछि महेश मुरारकाबाट चाहिँ एकदमै महँगो रकम चाहिँ हात पार्छु भन्ने आश गरेर किडनापिङै फेल भयो भनेर उहाँले बयान दिएका छन्। र यो कुरा चाहिँ the Himalayan times भन्ने यो आर्टिकलमा पनि देख्न सक्छौँ हामीले। र प्रहरीले पैसा चाहिँ कहाँ राखिस् त भनेर सोद्धाखेरि पैसा जति सबै आर्म्स एन्ड एम्युनिसन बनाउन र गाडीहरू मिलाउँदै खर्च भयो, त्यही भएर मसँग छैन भनेर जवाफ दिन्छन्। र अर्को दुईजना व्यक्तिको पनि नाम लिन्छन्, प्रल्हाद महत र विष्णु जीसी। त्यो दुईजना व्यक्तिलाई पनि प्रहरीले हिरासतमा लिन्छ र एरेस्ट गर्छ र चारैजनालाई चाहिँ किडनापिङ एन्ड होस्टेज टेकिङमा मुद्दा चलाउँछ। र अदालतले पनि यी चारजना व्यक्तिहरूको बयानलाई पत्याउँदै पत्याउँदैन र प्रहरीले इन्भेस्टिगेसन गरेको रिपोर्ट, खानतलासी मुचुल्का, फरेन्सिक साइन्स रिपोर्ट र अन्य प्रमाणहरूलाई आधार बनाएर सर्कमस्टेन्सियल एभिडेन्समा चाहिँ यी चारजना व्यक्तिलाई 11 वर्ष जेल कैद र 75,000 रुपियाँ जरिवानासहित फैसला गरिदिन्छ। जिल्ला अदालतले गरेको फैसला चित्त नबुझाएर यिनीहरू उच्च अदालत र सर्वोच्च अदालत समेत जाँदा दुईटै अदालतले जिल्ला अदालतले गरेको निर्णय ठिक छ, फैसला ठिक छ, 11 वर्ष नै जेल सजाय हुनुपर्ने हो, यिनीहरूले नै घटना घटाएको हो भनेर फैसला दिन्छ। यो त एउटा घटना मात्रै हो, यस्तो घटना धेरै नै हुन्थ्यो र आजभन्दा 15-20 वर्ष अगाडि त झन् धेरै हुन्थ्यो। बच्चाहरूलाई चक्लेट खुवाएर, बुढाबुढीहरूलाई फकाएर, जबरजस्ती जोर जुलुम गरेर मान्छेहरूलाई बाटो बाटै उठाएर अपराधीहरूले लिएर गइन्थ्यो। मान्छे कहाँ गयो, कता बेपत्ता भयो केही पनि थाहा हुँदैन थियो। धेरै मान्छे यसरी बेपत्ता पनि भए, धेरै मान्छेलाई यसरी किडन्याप पनि गरियो। The Himalayan टाइम्सको पनि यो एउटा आर्टिकल हेर्नुहुन्छ भने मान्छेहरू जब किडन्याप भइसकेर पैसा तिरेर फिरौती तिरेर किडन्यापरहरूलाई छुटेर आइसकेपछि पनि प्रहरीहरूलाई उजुरी गर्दा रहेनछन्। किन भन्दा एक किसिमको डर हुँदो रहेछ, फेरि किडन्यापरले चाहिँ हामीलाई आएर किडन्याप गर्ने हो कि डर देखाउने हो कि त्रास देखाउने हो कि भनेर। किन भन्दा यहाँनिर एकजना मात्रै मान्छेको हात हुँदैन, यहाँनिर टन्नै इन्टरनेसनल व्यक्तिहरूको पनि इन्टरभेन्सन हुँदो रहेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र केस पनि कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा पनि तपाईँलाई यस्तै क्राइम स्टोरी सुन्न मन छ भने सब्सक्राइब बटन प्लिज थिचिदिनु होला। धन्यवाद।